एभरेस्ट बेस क्याम्प भनेको चाहिँ अब वर्ल्डको एउटा मोस्ट एउटा हुन्छ नि मान्छेहरूले जाने एउटा हलिडे डेस्टिनेसन होइन। अब विदेशी पर्यटकहरू, विभिन्न देशका मान्छेहरूको चाहिँ एउटा ड्रिम हुन्छ एभरेस्ट आउने होइन, विश्वको सर्वोच्च शिखर बेस क्याम्पमा आएर त्यहाँ चाहिँ आफ्नो हलिडे युटिलाइज गर्ने त्यो चाहना हुन्छ होइन। छ यो एकदम रमाइलो पनि छ यो ठाउँ होइन। रिसेन्टली म पनि गएर आएको थिएँ अनि आज त्यही विषयमा आज म यहाँ बोल्न गइरहेको छु होइन। यस हलिडे डेस्टिनेसन एकदम तपाईँहरूलाई चाहिँ त्यो तपाईँको टाइम युटिलाइज हुन्छ होइन। त्यहाँ गएपछि तपाईँले आफ्नो पुरा पेन प्रब्लमहरू सबै बिर्सिनुहुन्छ होइन। र साथसाथै आफ्नो एउटा त्यो एडभेन्चरस जर्नी भन्ने हुन्छ नि, त्यो पनि एउटा चाहिँ तपाईँको चाहिँ पुरा हुन्छ।
ल, अब एभरेस्ट बेस क्याम्पको ट्रान्सपोर्टेसन चाहिँ कस्तो फेसिलिटी छ त्यो भनिदिनुहोस् न।
अब फेसिलिटी भनेर त अब फेसिलिटी भन्नु मिल्दैन, किनभने यो भनेको त एकदम हिँडेर जाने ठाउँ हो। त्यहाँ अब तपाईँको यस्तो हाम्रो यहाँ जस्तो गाडी यताउति त्यो केही त पाउँदैन होइन। अब कसरी जर्नी सुरु हुन्छ भन्दाखेरि सुरुमा तपाईँ चाहिँ काठमाडौँबाट लुक्ला एउटा फ्लाइट पक्र्ने। लुक्ला एयरपोर्ट भनेको चाहिँ अब वर्ल्डकै मोस्ट डेन्जरस एयरपोर्टमा पर्छ होइन। अब तपाईँले चाहिँ काठमाडौँबाट लुक्लाको लागि फ्लाइट पक्र्ने, त्यसपछि गएर लुक्लामा गएर झर्ने, त्यो एउटा अप्सन भयो। अथवा अर्को चाहिँ तपाईँ चाहिँ सोलुखुम्बुबाट सलेरी हुँदै हिँडेर लुक्ला पनि जान सक्नुहुन्छ। तर त्यो चाहिँ लुक्ला पुग्न काठमाडौँबाट आधी घन्टामा पुगिन्छ भने सोलुखुम्बु हुँदै बाई रोड जाँदाखेरि चाहिँ 1 देखि 2 दिन लाग्न सक्छ लुक्ला पुग्नलाई होइन। अब दुईवटा वे छ, एउटा चाहिँ लुक्ला बाई फ्लाइट जाने, अर्को चाहिँ सलेरीबाट बाई ट्रान्सपोर्ट, त्यो पनि जान सकिन्छ।
अनि हजुरको एभरेस्ट बेस क्याम्पको जर्नीको चाहिँ कति दिन लागेको थियो?
म चाहिँ 14 दिनको दिनमा चाहिँ काठमाडौँ फर्केको थिएँ होइन। फर्स्ट दिन I think अब यो चाहिँ अब भनिहालौँ चैतमा हुन्छ यो चाहिँ। अब बेस्ट ट्रिप चाहिँ एभरेस्ट जाने भने चाहिँ यो चाहिँ फागुनको इन्डदेखि चैत होइन, चैत वैशाख त्यतिखेर चाहिँ त्यो ट्रिप सुरु हुन्छ। त्योभन्दा अगाडि सम्भव हुँदैन, किनभने हिउँ परेको हुन्छ, हिउँ पनि त पग्लिनु पऱ्यो होइन, हिउँमा हिँड्न सकिँदैन। त्यतिखेर चाहिँ वेदर पनि त्यति चिसो पनि हुँदैन चैततिर चाहिँ। म चाहिँ चैततिर गएको थिएँ। काठमाडौँबाट चाहिँ लुक्लाको लागि फ्लाइट पक्रेँ होइन। म चाहिँ खास विदेशीहरूसँग गएको थिएँ। अनि मलाई चाहिँ अब एडजस्ट हुनको लागि चाहिँ एक दिन अगाडि नै मलाई चाहिँ लुक्ला एयरपोर्ट पठाइएको थियो मेरो अफिसबाट होइन। त्यहाँ गएर चाहिँ मैले त्यो लुक्ला एयरपोर्ट हेरेर अब्जर्भ गरेँ। एयरपोर्ट हेर्दाखेरि चाहिँ कस्तो छ भन्दा एउटा डाँडोमा होइन, दुईवटा पाहाडको खोजबाट जानुपर्छ। अनि त्यो एउटा डाँडोमा चाहिँ एउटा रनवे छ, त्यो एउटा हिलमा भनौँ न, त्यो हिलमा छ। त्यो लुक्ला एयरपोर्टलाई चाहिँ तेन्जिङ हिलारी एयरपोर्ट पनि भनिन्छ होइन। वर्ल्डकै मोस्ट डेन्जरस एयरपोर्ट हो। जस्ट यहाँले चाहिँ युट्युबमा पनि हेर्न सक्छ त्यो एयरपोर्ट कस्तो छ भनेर होइन। अनि म लुक्ला गएर झरेँ। लुक्ला झर्ने बित्तिकै अब त्यहाँ त वेदर त अलिक चिसो हुन्छ नि त होइन, चिसो हुन्छ। अनि त्यसपछि म चाहिँ त्यहाँबाट प्लेनमा त अब अलिक हुप्प गर्मी थियो, बाहिर झर्ने बित्तिकै त चिसो आइहाल्यो क्या, त्यो प्लेनको ढोकाबाट झर्ने बित्तिकै चिसो आइहाल्यो। त्यसपछि म त्यहाँबाट झरेर मेरो होटेलतर्फ लागेँ होइन। होटेलमा गएर बसेँ एक दिन होइन। अब मेरो गेस्टहरू चाहिँ भोलिपल्ट आउने थियो, उनीहरूलाई मैले वेट गर्नु थियो होइन। म चाहिँ त्यहाँ मजाले लुक्ला बजार घुमेँ, त्यहाँको लाइफस्टाइलहरू गरेँ। त्यहाँ चाहिँ लुक्ला बजार भनेको चाहिँ एकदम राम्रो बजार छ होइन। त्यहाँ चाहिँ अब लुगादेखि लिएर होटेलहरूदेखि लिएर अनि एकदम क्लिन छ होइन। चारैतिर हिमाल देखिन्छ, हिमालमा हिउँ परेको देखिन्छ होइन। अनि रनवेहरूमा प्लेनहरू आइरहन्छ, रनवे एकदम बिजी भइरहन्छ, एयर सानो छ, जस रमाइलो छ। अनि त्यसपछि भोलिपल्ट चाहिँ म उठेँ, अनि मेरो गेस्टहरू मैले त्यहाँ लुक्ला एयरपोर्टमा welcome गरेँ होइन। त्यसपछि हामी लुक्लाबाट चाहिँ हामी निस्क्यौँ। निस्केर हामी चाहिँ भोलिपल्ट चाहिँ गएर फाक्दिन भन्ने ठाउँ छ, त्यो लुक्लाबाट हिँडेको दिन चाहिँ हामी फाक्दिन गएर बस्यौँ होइन।
अनि त्यहाँ बास बसिसकेपछि हामी चाहिँ अब एकछिन त्यहाँ को भेजिटेसन, त्यहाँको लाइफस्टाइलहरू अब्जर्भ गर्ने मौका पनि पायौँ होइन। अनि एकदम क्लिन छ, एकदम क्लिन छ फाक्दिन लुक्ला एकदम क्लिन छ होइन। ट्र्यास क्यानहरू राखिएको छ ठाउँ ठाउँमा होइन, जहाँ पायो त्यहीँ फोहोर गर्नु पाइँदैन के। अनि त्यहाँ चाहिँ अब त्यहाँको मेजर सोर्स अफ ट्रान्सपोर्ट भनेको जोक्यो हो होइन। याक र जोक्योमा चाहिँ फरक छ नि फेरि। जोक्यो भनेको गाई जस्तै हुन्छ, याक भनेको चाहिँ चौरी गाई हुन्छ होइन। चौरी गाई चाहिँ नाम्चेभन्दा मुनितिरको त्यो उसमा भेजिटेसनमा चाहिँ बाँच्न सक्दैन भने जोक्यो चाहिँ बेस क्याम्पसम्मै जान्छ जोक्यो, किनभने चौरी गाईले चाहिँ जति चिसो भयो त्यति आनन्द, त्यति मजा आउँछ होइन। अनि त्यो जस्तै हामीलाई लेक लाग्छ नि, जति माथि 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 गयो भने हामीलाई लेक लाग्छ नि होइन, त्यसरी नै त्यो चौरी गाईलाई जति तल तल गयो उसलाई चाहिँ त्यो गर्मीले गर्दाखेरि ऊ एडजस्ट हुन सक्दैन होइन। त्यही भएर ऊ नाम्चेभन्दा मुनि चाहिँ याक आउनु सक्दैन। ठिकै छ, हामी फाक्दिनमा बस्यौँ। फाक्दिनबाट भोलिपल्ट बिहान चाहिँ हामी नाम्चेको लागि हिँड्यौँ। नाम्चेको लागि हिँडिसकेपछि चाहिँ बाटोमा मोन्जो भन्ने ठाउँ छ होइन, जोरसल्ले भन्ने ठाउँ छ, एकदम रमाइलो छ, एकदम राम्रो पनि छ, एकदम सफा क्लिन छ, घरहरू एकै नासको छ होइन। ती ठाउँहरूको अवलोकन गर्दै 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 हामी नाम्चे पुग्छौँ। नाम्चे भनेको चाहिँ नेपालको एकदम हाई अल्टिट्युडमा रहेको बजार नाम्चे बजार होइन। त्यो चाहिँ अब एकदम रमाइलो छ, त्यो सबै बुद्धिस्ट एरिया हो। त्यहाँ चाहिँ अब मूर्तिहरू यताउति सबै देख्न सकिन्छ। त्यहाँ राम्रो राम्रो जस्तै यो काठमाडौँमा पाउने सोनाम गेर, शेर्पा गेर, ती टाइपको ब्रान्चहरू त्यहाँ पनि छ। त्यहाँ ब्याङ्कहरू पनि छ होइन। नाम्चेमा चाहिँ ब्याङ्कहरू पनि छ, एटिएमहरू सबै सुविधाहरू छ। तपाईँहरूले अब यहाँ काठमाडौँबाट केही कुराहरू लान बिर्सिनु भएको छ भने त्यहाँ नाम्चेमा गएर किन्न पनि सक्नुहुन्छ, तर अलिकति महँगो छ, काठमाडौँको भन्दा अलिकति महँगो छ। तपाईँको यहाँ हाम्रो काठमाडौँमा ग्यास भरेको सिलिन्डरसहित हामीले 4-5 हजार कतिमा पाउँछ भने त्यहाँ लुक्लामै पुग्दा पनि त्यो एक सिलिन्डर ग्यास लगभग तपाईँको 7-8 हजार त्यस्तो पर्छ। किनभने लुक्लामा सबै कुरा लाने भनेको बाई फ्लाइट लाने हो ती सबै कुराहरू। त्यहाँ केही पनि गाडीबाट ढुवानीबाट एभाइलेबल होइन। त्यहाँको चाहिँ घरहरू इभन त्यो कङ्क्रिट मेटेरियलहरू लाने यताउति लाने भनेको पनि बाई फ्लाइटबाटै हो, चार्टर गरेरै लाने हो। त्यहाँ चाहिँ एक बोतल पानीकै 200-300 पर्छ। त्यति एक्सपेन्सिभ ठाउँ छ भनेपछि सोच्नुहोस् कति उ होला त त्यो ठाउँ, कति चाहिँ त्यो ट्रान्सपोर्ट एभाइलेबल नभएर कति चाहिँ एक्सपेन्सिभ भएको होला त्यो ठाउँ। हामी ठिकै छ, हामी नाम्चे पुगिरहेको थियौँ होइन। नाम्चेमा थियौँ, मेरो एउटा सम्झौता गरौँ, फेरि कुरा गर्दै गर्दै जाँदाखेरि कहिले कता कता पुगिन्छ होइन। अनि त्यसपछि हामी नाम्चेमा वान नाइट बस्यौँ। नाम्चेमा चाहिँ अब कस्तो भन्दा नाम्चे पुगिसकेपछि चाहिँ अलिकति सास फेर्न गाह्रो हुने, अल्टिट्युड सिकनेस लाग्ने त्यस्तो हुन्छ। त्यसरी जो कोही पनि जान्छ भने त्यहाँ चाहिँ एक रात चाहिँ बस्नै पर्छ नाम्चेमा चाहिँ एडजस्ट हुनको लागि, किनभने फटाफट गयो भने अल्टिट्युड सिकनेस लाग्ने, त्यो मान्छे बिरामी हुने, भोमिटिङ गर्ने त्यस्तो गर्न थाल्छ। अनि नाम्चेमा बस्यौँ। भोलिपल्ट हामी चाहिँ अब एभरेस्ट भ्यू पोइन्ट होटल, त्यो चाहिँ एकदम माथि छ, त्यो धेरै माथि छ। एभरेस्ट भ्यू पोइन्ट होटल एकदम राम्रो ठाउँमा छ, त्यहाँ एकदम माइन्ड ब्लोइङ छ, राम्रो छ। त्यहाँ चाहिँ त्यो एभरेस्ट भ्यू पोइन्ट होटलबाट फर्स्ट भ्यू अफ एभरेस्ट देखिन्छ त्यहाँबाट चाहिँ। तर हामी कहाँबाट चाहिँ मैले चाहिँ अलिकति मात्रै देख्न पाएँ, बादलले छेकिहाल्यो। अनि अर्को कुरा, यस्तो भ्यूहरू हेर्नुपर्छ भने त्यो चाहिँ जति सक्दो बिहान चाँडै उठेर हेर्नुपर्छ। दिउँसो हावाले गर्दाखेरि बादलहरू ल्याइदिएर त्यो हिमालतिर चाहिँ ढाकिदिन्छ कि, अनि त्यो हिमालै देख्न पाइँदैन भन्दा पनि हुन्छ त्यो बादलहरूले गर्दाखेरि। अनि एभरेस्ट भ्यू पोइन्ट होटेलबाट चाहिँ हामी एभरेस्ट हेरिसकेपछि हामी चाहिँ ग्रिन भ्याली भन्ने छ, ठ्याक्क त्यो नाम्चेको ठ्याक्कै पछाडि छ। ग्रिन भ्याली भने कस्तो हुन्छ, एकै नासको घर हुन्छ, हरियो जस्ता हुन्छ, एकै ढुङ्गाको घर हुन्छ होइन। त्यहाँ चाहिँ एउटा मोनेस्ट्री पनि छ होइन। ग्रिन भ्याली हुँदै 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 हामी फेरि नाम्चे आएर बस्यौँ। नाम्चे आएर बसेपछि भोलिपल्ट हामी चाहिँ त्यहाँबाट चाहिँ मुभ अन भयौँ। बिहान त्यस्तै 7 बजीतिर मुभ अन भयौँ होइन। अब त्यहाँ त अब नेटवर्क यताउति भन्ने पनि हुँदैन होइन। अब त्यहीँको इन्टरनेटहरू एभरेस्ट लिङ्क भन्ने हुन्छ होइन, त्यो कार्ड किनेर चलाउनुपर्छ होइन। अब त्यतिखेर चाहिँ अब कम्युनिकेसनको लागि चाहिँ अलिकति गाह्रो नै हुन्छ, किनभने नेटवर्क इन्टरनेट केही पनि हुँदैन। त्यो अब हाम्रो कतै कतै एनसेलको त्यो नेटवर्क चाहिँ लाग्छ होइन। अब त्यही मौकामा बोल्यो भने बोलिहाल्यो, नत्र चाहिँ नेटवर्क लाग्ने सम्भावना हुँदैन। अब हामी चाहिँ नाम्चेबाट हिँडिसकेपछि चाहिँ हामी उकालो लाग्छौँ, धेरै उकालो लाग्छौँ। उकालो लागेपछि अनि ट्याङबोचे भन्ने एउटा ठाउँ आउँछ। ट्याङबोचेमा चाहिँ कस्तो छ भन्दा एउटा मोनास्ट्री छ, गुम्बा छ होइन, साह्रै राम्रो छ। अब ट्याङबोचे नाम्चेबाट ट्याङबोचे पुग्नै तपाईँको 7-8 घन्टा लाग्छ। अब थके लाग्नेहरू त्यो उकालो उक्लेर अब सकेनन् भने ट्याङबोचेमा पनि बस्ने ठाउँहरू छ होइन, मजाले बस्न सकिन्छ ट्याङबोचेमा पनि। अब होइन म अलिकति अझै 1-1.5 घन्टा हिँड्छु भनेर गयो भने चाहिँ पाङबोचे भन्ने ठाउँ छ, पाङबोचेमा पनि होटेलहरू छ होइन, त्यहाँ पनि बस्छ। हामी चाहिँ पाङबोचेमा गएर बस्यौँ। पाङबोचेमा पनि राम्रै ठाउँ छ। त्यहाँ हामी पुग्दाखेरि चाहिँ हिउँ परिरहेको थियो पाङबोचे पुग्दाखेरि चाहिँ होइन। अनि पाङबोचेबाट चाहिँ भोलिपल्ट हामी डिङबोचेको लागि हिँड्यौँ। अब यो पाङबोचे डिङबोचे भनेको चाहिँ अब यो चाहिँ शेर्पाहरूले राखेको नाम हो होइन, पाङबोचे डिङबोचे होइन। डिङबोचेको लागि हिँड्यौँ। अनि डिङबोचे चाहिँ कस्तो ठाउँमा छ भन्दा त्यो पनि अब कस्तो रमाइलो छ भनौँ। अब चारैतिर हिमालहरूले ढाकेको छ होइन त्यो ठाउँ, त्यो पनि जस रमाइलो नै छ। अनि डिङबोचेमा गएर पनि हामी एक दिन बस्यौँ, एक दिन टोटली बस्यौँ, किनभने अब त्यहाँ पनि अब अल्टिट्युड सिकनेस लाग्ला भन्ने त्यो डर हुन्छ होइन। त्यहाँको इन्भाइरोमेन्टसँग एडजस्ट गर्नको लागि हामी चाहिँ त्यहाँ बस्यौँ। अनि त्यसपछि अर्को दिन चाहिँ हामी उता हाइकिङ गयौँ मासतिर, त्यहाँको भ्यालीहरू हेऱ्यौँ, हाइकिङ गयौँ होइन, रमाइलो भयो। जे होस् मसँग फोटो पनि छ, म तपाईँलाई फोटोहरू पनि देखाइदिन्छु होइन, जस रमाइलो छ। अब त्यसपछि चाहिँ हामी अर्को दिन चाहिँ हामी लौबुचेको लागि हिँड्यौँ, लौबुचेको लागि निस्क्यौँ। डिङबोचेबाट चाहिँ हामी लौबुचेको लागि निस्क्यौँ। लौबुचे पनि अब जे होस् रमाइलो ठाउँमा छ होइन। त्यहाँ चाहिँ एउटा पिरामिड हाउस भन्ने छ, त्यो चाहिँ जस विदेशीहरूले चाहिँ एउटा घर बनाइदिएको रहेछ। त्यो घर चाहिँ अब कस्तो भने एकदम राम्रो छ त्यो। तपाईँलाई म फोटोमा पनि देखाउँछु होइन। पुरै त्यो सोलरै सोलर प्यानल छ, एकदम स्ट्यान्डर्ड छ। त्यस्तो ठाउँमा पनि त्यस्तो होटेल एकदम राम्रो छ कि त्यसमा चाहिँ। अनि त्यसपछि चाहिँ गएर हामी त्यो दिन त्यहीँ उसमै लौबुचेमै बस्यौँ। लौबुचेबाट चाहिँ हामी अनि त्यसपछि एभरेस्ट बेस क्याम्पको लागि निस्क्यौँ होइन। एभरेस्ट बेस क्याम्पको लागि केही घन्टा हिँडेपछि हामी गोरखसेप भन्ने ठाउँमा पुग्छौँ होइन। गोरखसेप भन्ने ठाउँमा पुगिसकेपछि चाहिँ हामीले त्यहाँ हाम्रो झोलाहरू बिसायौँ, एउटा होटेल लियौँ फर्स्ट अफ अल होइन। अनि त्यसपछि होटेल लिइसकेपछि हामी त्यहाँ हाम्रो झोलाहरू बिसायौँ। अनि बिसाइसकेपछि चाहिँ हामी त्यहाँबाट खानासाना खाएर उता एभरेस्ट बेस क्याम्पको लागि निस्क्यौँ हामी। एभरेस्ट बेस क्याम्प त्यहाँबाट चाहिँ गोरखसेपबाट चाहिँ एभरेस्ट बेस क्याम्प लगभग 2 घन्टा जस्तो लाग्छ हिँडेर जानुलाई होइन। हामी त्यही दिन एभरेस्ट बेस क्याम्प गयौँ। त्यहाँ जाँदाखेरि धेरै टुरिस्टहरू आइसक्नु भएको थियो होइन। फोटोसोटो खिच्यौँ हामीले। अनि त्यसपछि हामी त्यहाँबाट चाहिँ अब चाहिँ हिउँ पर्न सुरु भयो। हिउँ पर्न सुरु भएपछि चाहिँ हामी चाहिँ निस्क्यौँ एभरेस्ट बेस क्याम्पबाट चाहिँ हामी चाहिँ निस्क्यौँ। एभरेस्ट बेस क्याम्पबाट निस्केर हामी आएर हाम्रो गोरखसेपमा रहेको होटेलमा बस्यौँ होइन। अनि सबै कुरा ठिकै थियो। त्यहाँ राति चाहिँ हामीलाई चाहिँ सुत्नलाई चाहिँ अलिकति सफोकेसन भयो, सबैलाई गाह्रो भयो सुत्नलाई, सास फेर्न गाह्रो भयो, एकदम आत्तिने निसासिने यस्तो हुन थाल्यो होइन। त्यो चाहिँ किन भन्दाखेरि त्यहाँ चाहिँ राम्रो एयर नभएर अक्सिजनको मात्रा चाहिँ कमी भएर गाह्रो भयो होइन। अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट चाहिँ भोलिपल्ट बिहान भयो। त्यसपछि हामी कालापत्थरको लागि निस्क्यौँ। कालापत्थर पनि राम्रै ठाउँ छ, अब ब्ल्याक स्टोन त हो होइन कालापत्थर भनेको, अब त्यो माथि हाइटमा छ।
अनि इबिसीको हाइट चाहिँ कति हो त्यो नि भनिदिनुहोस् न।
इबिसीको हाइट चाहिँ 5364 मिटर छ, 5364, 5364 meter छ होइन।
मिटर।
अनि
कालापत्थरमा हुनुहुन्थ्यो हजुर?
हामी कालापत्थरमा थियौँ। कालापत्थरमा गयो। कालापत्थरबाट चाहिँ एभरेस्ट चाहिँ आम्ने सामने देखिन्छ कि, नजिकै देखिन्छ, वारी र पारी जस्तो होइन, जस्तै एउटा ब्रिज भइदियो एभरेस्ट चाहिँ पुगिन्छ जस्तो त्यो फिल हुन्छ त्यहाँ गइसकेपछि। कालापत्थरसम्म पुग्दाखेरि चाहिँ एउटा चाहिँ जस एउटा चाहिँ ल I'm success भन्ने टाइपको चाहिँ एउटा फिल भयो। अनि त्यसपछि अब त फर्किनु थियो नि त होइन, फर्किँदाखेरिको त्यो एक्साइटमेन्ट फेरि छुट्टै थियो कि, किनभने घरतिर के भयो होला, यता एउटा नेचुरल लाग्ने एउटा फिल त हुन्छ नि होइन। जर्नीमा हिँडेपछि त त्यस्तो हुन पाइँदैन, तर पनि एउटा धेरै दिनसम्म फोन कल यताउति नहुँदाखेरि, त्यो म्यासेज यताउति आदान प्रदान नहुँदाखेरि अलिकति मनमा त अलिकति उता नराम्रो त भइ नै हाल्छ होइन। अनि त्यसपछि हामी चाहिँ फर्क्यौँ। जाँदाखेरि चाहिँ हामीलाई 8 डेज लागेको थियो, फर्किँदाखेरि चाहिँ हामी 4 डेजमा हामी लुक्ला आइपुग्यौँ, 3 डेजमा लुक्ला आइपुग्यौँ। अनि तर कस्तो भन्दाखेरि म चाहिँ डाइरेक्ट फ्लाइट काठमाडौँ भएन मेरो चाहिँ, किन भन्दा काठमाडौँको एयरपोर्ट कन्स्ट्रक्सनमा थियो, त्यसैले रामेछापबाट चाहिँ काठमाडौँ, रामेछाप एयरपोर्टमा झरेर त्यहाँबाट चाहिँ म काठमाडौँ आएको,
कहाँको एयरपोर्टबाट? लुक्लाको?
लुक्लाको एयरपोर्टबाट।
लुक्लाको एयरपोर्टबाट रामेछाप, त्यहाँबाट काठमाडौँ।
त्यहाँबाट काठमाडौँ आएँ।
अनि इबिसीकोमा लोकल मान्छेहरूको बारेमा पनि केही भनिदिनुहोस् न।
ए यो चाहिँ अब कस्तो छ भन्दाखेरि अब सोलु खुम्बु भनेको चाहिँ सोलु र खुम्बु, सोलु खुम्बु भनेको सोलु खुम्बु, सोलु र खुम्बुको दुइटा है। सोलु भनेको चाहिँ कस्तो भने यता ट्रान्सपोर्ट एभाइलेबल भएको ठाउँ हो, बजार एरिया अब ऊ भयो होइन, अब त्यहाँ त ट्रान्सपोर्ट हुन्छ, बजार हुन्छ, भइहाल्छ। खुम्बु भनेको चाहिँ जस्तो लुक्ला साइडतिर भयो, एभरेस्ट साइडतिर भयो होइन, त्यहाँ चाहिँ ट्रान्सपोर्टहरू एभाइलेबल छैन। अब त्यहाँको चाहिँ ट्रान्सपोर्ट भनेको चाहिँ मैले अघि पनि भनिहालेँ, त्यहाँको याक जोकीहरू त्यहाँको ट्रान्सपोर्ट हो होइन। अब त्यहाँको मान्छेहरू चाहिँ के गर्छ भने प्रायः चाहिँ होटेल व्यवसायमा लागिरहेका हुन्छन्। अब त्यो त टुरिस्ट डेस्टिनेसन भयो नि त, तिनीहरूको चाहिँ इकोनोमिक कन्डिसनहरू चाहिँ अब यही होटेलहरू सञ्चालन गरेर होइन, अब ल्यान्डहरू पनि त्यति राम्रो हुँदैन। अब त्यहाँको ल्यान्ड भनेको त अब त्यही सानो सानो टुक्रा अलिकति जमिन हुन्छ, त्यसमा पनि तिनीहरू आलु लगाइरहेका हुन्छन् त्यो टुरिस्टहरूलाई होइन। अब आलु लगाइरहेका हुन्छन्, अब आलु पनि तिनीहरूले के गर्छ भन्दाखेरि त्यो आलुहरू चाहिँ अब यहाँ त हाम्रो काठमाडौँमा त कुहिन्छ भनेर बजाउनलाई रेफ्रिजरेटर फ्रिजहरू राख्छ नि त होइन। त्यहाँ चाहिँ अब उनीहरूले खेत खेतमै खाल्टोहरू खनेर एक सिजन ती पुरेर अर्कोचोटिलाई अब आफूलाई मन लागेको टाइममा निकाल्दै पकाउँदै खाँदै गर्दै त्यो उयो गर्छन्। अब त्यहाँको त क्लाइमेटिक कन्डिसन पनि चिसो छ नि त होइन, त्यसले गर्दाखेरि बिग्रिने कुराहरू पनि हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब फ्रिज चाहिँदैन भनौँ न, पानीहरू पनि चिसै हुन्छ, खानाहरू पनि स्वादिलो हुन्छ, मिठो हुन्छ। त्यहाँको मान्छेहरू चाहिँ मोस्ट अफ the people चाहिँ तिनीहरू चाहिँ अब त्यहीँ आएको गेस्टहरू लिएर चाहिँ होइन अब जान्छन्, उता माथितिर बेस क्याम्पतिर पनि जान्छन्। अब त्यहाँको चाहिँ As a guide पनि जान्छन्, अथवा अब यहाँ कतिले चाहिँ एभरेस्टै चढ्ने भनेर प्लान गरेर गएका पनि हुन्छन् होइन।
As a guide.
अब तिनीहरूको लागि बाटो खन्ने, बाटो बनाउने, हिउँहरू खन्ने त्यस्तो काम पनि गर्छन् तिनीहरूले त्यहाँ बसेर।
अनि यो होटल सञ्चालन गर्ने मान्छेहरूले चाहिँ र मेटेरियलहरू सबै फ्लाइटकै थ्रुबाट लिएर जाने हो?
त्यो सबै एउटा पानी मिनरल वाटर बोतल पनि फ्लाइट नै हो, त्यहाँबाट फ्लाइटबाटै लिएर जाने हो, त्यस्तो हुन्छ त्यहाँ। तपाईँको एउटा के अरे 1 लिटर पानी छ नि, तताएर खानु पऱ्यो भने त्यो 400 पर्छ। लुक्लातिर चाहिँ 200 पर्छ, उता नाप्चीतिर जानु पऱ्यो भने त्यो चाहिँ 400 पर्छ।
अब हामी भिडियोको अन्तिमसम्म आइसक्यौँ होइन।
हजुर
अब हजुरले चाहिँ अब एभरेस्ट बेस क्याम्पको एचिभमेन्ट भनौँ न, एचिभमेन्ट पुरा गरिसक्नु भएको छ होइन।
हजुर हजुर।
अब जाने व्यक्तिहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यो चाहिँ एकदम राम्रो क्वेसन हो होइन। अब कति मान्छेहरू जान्छन् एभरेस्ट जस्ट अर्डिनरी जस्तो लाग्न सक्छ होइन। अब एभरेस्ट जानु पर्दाखेरि चाहिँ धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जस्तै सबभन्दा सुरुमा सेफ्टी भन्छ नि होइन, सेफ्टीहरू लानु पऱ्यो होइन। आफूलाई चाहिने न्यानो लुगाहरू लानु पऱ्यो, भोलि निमोनिया होला, चिसो होला होइन। अनि त्यो क्लोरिन पानीमा हाल्ने क्लोरिन पाउडर अथवा क्लोरिन ट्याब्लेट त्यो पाउँछ, त्यो लिएर जानु पऱ्यो होइन। वाटर बोतल चाहियो, पानीहरू पर्याप्त खानु पऱ्यो होइन। अनि टिस्यु, टोयलेट पेपरहरू त्यो चाहियो। छ होटेलहरू छ यताउति त छ, तर पनि अब आफ्नो सेफ्टीको लागि होइन। अनि ग्लोभ्स, एउटा स्टिक चाहियो, डाउन ज्याकेट चाहियो होइन। त्यो उयोहरू चाहिँ अब आफ्नै टेन्ट लिएर जाने भने चाहिँ स्लिपिङ ब्यागहरू चाहिन्छ, नत्र त होटेलहरूले नै तपाईँहरूलाई स्लिपिङ ब्यागहरू यताउति चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छ, त्यसको लागि चिन्ता गर्नु पर्दैन। अनि त्यसपछि एउटा पावर ब्याङ्क लिएर जानुहोस् होइन।
किनभने त्यहाँ त सबै सोलर हो, बिजुली एभाइलेबल भइसकेको छैन। पावर ब्याङ्कहरू लिएर जानुहोस्, त्यही हो। तपाईँलाई अब चाहिने भनेको अब रेनकोट लिएर जानुहोस् होइन, पानी त पर्दैन, अब हिउँबाट त बच्नु त पर्छ होइन, प्लास्टिक भए पनि हुन्छ, रेनकोट पनि भए पनि हुन्छ, लिएर जानुहोस्। अनि मेन कुरा चस्मा लगाएर चाहिँ जानु, चस्मा र क्याप, किनभने हिमालमा सेतो हुन्छ, सेतो गर्दाखेरि त्यो आँखा खान सक्छ, धेरै हिउँहरूले यताउतिले गर्दा हेर्न गाह्रो हुनसक्छ, त्यसैले चस्मा पनि लिएर जानुहोस्।
अनि के अरे हजुर चाहिँ अब आफै जानुभएको थियो कि कुनै ट्राभल एजेन्सी त्यस्तोको थ्रुबाट जानुभएको थियो?
ए म चाहिँ यस्तो, म चाहिँ अब व्हाइट हिल ट्रेकको चाहिँ स्टाफ पनि हो होइन। उहाँहरूले चाहिँ मलाई एभरेस्ट बेस क्याम्प जाने अपर्च्युनिटी दिनुभयो, यो माहौल क्रिएट गरिदिनु भयो होइन। उहाँलाई धेरै धेरै thank you so much भन्न चाहन्छु। अब आगामी दिनमा पनि यस्तै नयाँ नयाँ ठाउँमा जाने सोचमा छु होइन, त्यही अफिसकै माध्यमबाट होइन। लाइफमा एकचोटि एभरेस्ट बेस क्याम्प चाहिँ जानुपर्ने ठाउँ हो होइन। पहिला आफ्नै देश घुम्नुहोस्, राम्रोसितले, अनि मात्रै विश्व घुम्नुहोस् होइन। साँच्चै नै तपाईँले अरू युरोप घुम्यो भन्दा एकदम राम्रो ठाउँ छ होइन, घुम्नुहोस्, रमाइलो ठाउँ छ होइन। आफ्नो देशलाई माया गर्नुहोस् होइन, आफ्नो देशको पैसा बाहिर नपठाउनुहोस्, भएको आफ्नै देशमा युटिलाइज गर्नुहोस्, त्यति महँगो पनि छैन। Thank you.